दिन अचेत भएर लडेँ, कोरोनालाई जितेर घर फर्किएँ। प्रत्येक व्यक्ति इमान्दार बनेन भने कोरोना नियन्त्रण हुनै सक्दैन। म अहिले ठिक छु। सबैको कुशलताको कामना गर्दै सजग रहन अनुरोध गर्दछु। जीवनको जन्म पश्चात मृत्यु शाश्वत सत्य हो, तर त्यो सत्यको विरोधमा हामी सङ्घर्षशील रहिरहन्छौँ। सायद यही नै जीवनको अथवा जीवनप्रतिको मोह हो। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। आज मैले कोरोनासँग लडेर जितेर फर्किएका एकजनाको कथा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु, जो सत्य हो, जुन कुरा तपाईले सुन्न जरुरी छ, जुन कुरा तपाईले हेर्न जरुरी छ। आज विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको बारेमा तपाईले यो जानकारी लिन जरुरी छ, त्यसैले म यहाँ प्रस्तुत गर्दैछु। कोरोना संक्रमण भएपछि 2 हप्ताको कष्टकर अस्पताल बसाइबाट शनिबार घर फर्किएका स्पेन निवासी नेपाली दाजु हुन् विष्णु रिमालले सामाजिक सञ्जालमा लेखेका केही वाक्य आज म यहाँ तपाईहरूलाई प्रस्तुत गर्दैछु। स्पेनको बार्सिलोनामा एक दशकभन्दा लामो समयदेखि परिवारसहित बस्दै आएका रिजालको घर नेपालको अर्घाखाँची जिल्ला हो। उनी अर्घाखाँची जिल्लाका स्थायी बासिन्दा हुन्। उनलाई 10 दिनसम्म सघन कक्षमा राखेर उपचार गरियो। उनको होस घुम्यो। डाक्टरहरूले पनि बचाउन गाह्रो हुन्छ कि भन्ने ठाने। अन्ततः विष्णुले कोरोना विरुद्धको लडाईँलाई जितेरै छाडे र समुदायकै मनोबल उच्च पार्ने गरी आशाको दियो बालेर फर्किए। अहिले बार्सिलोना स्थित आफ्नै घरको आइसोलेसन कक्षमा रहेका रिजालले हामीसँग कुराकानी गर्दै भने, डाक्टरहरूले भनेअनुसार मेरो उच्च मनोबलले नै म बाँचेको हुँ। नयाँ जीवन यसैको प्रतिफल हो। अस्पतालबाट डिस्चार्ज भएपछि उनै विष्णुसँग हामीले टेलिफोनमा केही कुराकानी गरेका छौँ। अहिले तपाईँलाई कस्तो छ? विष्णुले भनेका छन्, औषधि खाइरहेको छु, अक्सिजन लिनु परेको छैन। बोल्दा धड्कन बढेर असजिलो अहिले पनि महसुस हुन्छ, तर समाजका लागि सन्देश पुगोस् भनेर नै म कुराकानी गर्न तयार भएँ। 10 दिनसम्म अत्तोपत्तो नहुँदा नेपाली समुदायले आशा मारिसकेका थिए, तर म अहिले ठिक छु। डाक्टरहरूले पनि होटेलको क्वारेन्टाइनमा बस्नुभन्दा घरमै गएर आराम गर्न सुझाव दिए र म आज घरमै फर्केको छु। अहिले तपाईँको रेखदेखमा को को हुनुहुन्छ, कसले रेखदेख गर्नुभएको छ? उनले भनेका छन्, श्रीमती, एक छोरा र एक छोरी छन्। म बिरामी भएँ, लामो समय अस्पताल बस्नु पर्यो, तर मेरो परिवारका सबै सदस्यहरू ठिक छन्। हामीले उनलाई सोध्यौँ, सुरुमा कस्तो लक्षण देखिएको थियो तपाईँलाई? मैले औषधि खाइरहेको थिएँ, मौसम परिवर्तन हुँदा त्यो सबैले खाइराखेको नै हो अथवा भइराखेको थियो। 3 दिन औषधि खाएपछि मलाई सन्चो भए जस्तो भयो। चौथो दिनको राति सामान्य खोकी लाग्यो। लगातार खोकी लागेपछि सास फेर्न एकदमै गाह्रो भयो, अक्सिजन नपुगेको जस्तो भान भयो। त्यसपछि मार्च 22 अथवा आइतबारका दिन छोरालाई लिएर म अस्पताल पुगेँ। अनि त्यसपछि हामीले जिज्ञासा राख्दै फेरि सोध्यौँ। डाक्टरहरूले दिसा पिसाब लगायत सबै जाँच गरे। सामान्य औषधि सुरु भयो। गर्दा गर्दै मलाई सलाइन चढाउन सुरु गरे। राति 3 बजे अर्को अस्पतालमा लगियो। अर्को दिनको साँझ मात्रै मलाई डाक्टरहरूले सोधे, तपाईँ के भएको छ थाहा छ? मैले भने, थाहा छैन डाक्टर साहब। खासै कोरोनाको सङ्क्रमण नदेखिए पनि निमोनिया देखिएको छ भन्यो। त्यहाँबाट फेरि अर्को अस्पताल लगियो। त्यसपछि के के भयो मलाई केही पनि थाहा छैन। म अचेत अवस्था जस्तै बसेँ। अर्को अस्पताल गएको पनि थाहा छैन मलाई, आएको पनि थाहा छैन। पिसाब गर्दा त 24 दिनपछि पो घर फर्किएको रहेछु। हिसाब गर्दा त्यस्तो थाहा पाएँ मैले। भन्नाले तपाईँ अचेत हुनुभयो? हामीले उहाँलाई सोध्यौँ। म जुन बेडमा थिएँ नि त्यसमा सिकिस्त बिरामी मात्र राखिन्छ रे। त्यो मर्ने बेला भयो भनेपछि नेपालमा बाहिरतिर सार्ने चलन हुन्छ नि, धार्मिक निष्ठाले पुकारिन्छ नि, हो त्यस्तै अन्तिम अवस्थाको बिरामीलाई राख्ने ठाउँ पो रहेछ त्यो। मलाई त त्यो ठाउँ पनि कता हो कता जस्तो लाग्यो, अर्धचेत जस्तो भएछु रे। अस्पतालमा छु भन्ने कहिले थाहा पाउनुभयो? हामीले फेरि प्रश्न गर्यौँ। होसमा आएको त म बिहिबार साँझ मात्रै हो, त्यसपछि बल्ल थाहा पाएँ म अस्पतालमै छु भन्ने कुरा। कसरी राखिएको थियो तपाईँलाई अस्पतालमा? हामीले फेरि उहाँलाई सोध्यौँ। अक्सिजन दिएर पाइपबाट नै खानाहरू दिएर राखिएको रहेछ। निमोनियाका कारणले अवस्था एकदमै नाजुक थियो मेरो। मेरो जीवनको ठूलो खतराबाट जोगिएको रहेछ। पाँचौँ दिनमा मलाई डाक्टरले उठाएको थियो रे। घर फर्किनु अघि बल्ल वृत्तान्त बताए। डाक्टरले सोधेछन्, तेरो अवस्था नाजुक छ, के गर्ने भनेर। मैले अर्धचेतमै भनेछु, मैले दुईवटा छोराछोरी 14 र 15 वर्षका थिए। म 4 र 5 वर्ष जसरी पनि बाँच्नै पर्छ, उनीहरूलाई आफ्नो खुट्टामा उभाउन पनि मैले बाँच्नुपर्छ भने रे। मलाई जसरी पनि ठिक गर भन्दै उनीहरूले खाना खुवाउने इन्भिटेसन पनि दिए रे। डाक्टरहरूले भन्दै थिए, विष्णु त्यस दिनदेखि नै ती हामीले तेरो उच्च मनोबल देखेका थियौँ। यो नयाँ जीवन त्यसैको प्रतिफल हो। त्यसैले आइसोलेसनका लागि पनि होटेलमा पठाउँदैनौँ, घरमा जाने सुझाव तिमीलाई हामी दिन चाहन्छौँ।
हामीले त्यसपछि उहाँलाई सोध्यौँ, तपाईँलाई अहिले कोभिड-19 नेगेटिभ देखिएकोले डिस्चार्ज गरिएको हो? त्यसो भनी नभनौँ, म घरमा नै सेफ आइसोलेसनमा छु। डाक्टरहरूले फोन सम्पर्कबाट नै निगरानी राख्नेछन्। उनीहरूकै सुझावलाई मनन गर्दै म पूर्ण रूपमा निको हुनेछु भन्ने विश्वास मैले मनभित्र लिइसकेको छु। तपाईँलाई कहाँबाट सङ्क्रमण भए जस्तो लाग्छ, याद गर्नुभएको छ? मलाई लाग्छ अस्पतालबाट नै सर्यो कि। 2-3 दिन अघि पनि नर्मल चेकअपका लागि अस्पताल पुगेको थिएँ। त्यसअघि 10-12 दिन म घरबाट कतै पनि निस्केको थिएन। यदि पहिले नै म सङ्क्रमित थिएँ भने मेरो परिवारका अन्यलाई पनि त्यो रोग सरिसक्नु पर्थ्यो, तर त्यसो भएन। नर्मल चेक जाँचमा जाँदा म अस्पतालमा नै अन्य बिरामीसँग सङ्क्रमित भए कि भन्ने अहिले मनमा महसुस गरेको छु। तर रोग नै यस्तो पर्यो, यकिन नै गर्न कहाँ सकिन्थ्यो र? तर मेरो सुझाव के छ भने अस्पतालमा पुग्दा वा कसैलाई लिएर जाँदा सुरक्षित भएर जानुहोला। अन्य ठाउँमा भन्दा बढी सजगता तपाईँ अस्पतालमा पुग्दा अपनाउनुहोला। नेपालमा एकजना कोरोना संक्रमित देखिएसँगै अथवा नेपालमा कोरोना संक्रमित देखिएका छन्, तपाईँले त कोरोनालाई जितेर फर्किनुभयो, कस्तो लागेको छ भन्ने हामीले प्रश्न गर्दा उहाँले फेरि त्यस्तै प्रश्न उत्तर दिनुभयो। डाक्टरले भने जस्तै म उच्च मनोबलको कारणले बाँचेको हुँ, नयाँ जीवन पाएको हुँ। कोरोनाबाट कोही पनि संक्रमित हुन सक्छ। विभिन्न उच्च पदस्थ व्यक्तिहरू संक्रमित भएको सुने उनीहरूले पनि आफ्नो अवस्था सार्वजनिक गरेका रहेछन्। यो लुकाउने रोग नै होइन। सही जानकारी दिन सके मात्रै धेरैको जीवन हामीले बचाउन सक्छौँ। यसलाई कोरोना लाग्यो भनेर आतंकित हुन जरुरी पनि छैन। बरु आफ्नो सावधानीलाई उच्च पारौँ। जोखिम कुन हुने कुनै पनि अवस्थामा सम्झौता नगरौँ। मैले पनि सावधानी गरेकै हुँ, तर पनि गर्दा गर्दै यस्तो भयो। म अहिले चिन्तित छु। अरूका कारणले पनि हुन सक्छ, तसर्थ प्रत्येक व्यक्ति इमान्दार बनेन भने नियन्त्रण हुनै सक्दैन। अर्को कुरा, सोच पनि सकारात्मक हुनु पर्यो नि। बिरामीलाई मनोबल र हौसला दिनु पर्यो नि। त्यसमा पनि मलाई कोभिड-19 भयो भनेर समाजमा लुकाउन जरुरी छैन। अरूले के भन्लान् भन्ने कुरा तपाईँले सोच्नै नसोच्नुहोस्। यदि त्यस्तो तपाईँले सोच्नुभयो भने तपाईँलाई सङ्क्रमणको खतरा झनै बढेर जान्छ, तपाईँबाट अरूमा पनि सर्न सक्छ। त्यसकारण बेलैमा सचेत बनौँ। स्पेनमा बस्दै आएका नेपाली समुदायका 5-6 जना शङ्कास्पद देखिएका छन् रे। कतिपयले आफू सङ्क्रमित भएको कुरा अरूलाई भन्दैनहरूले, यसमा तपाईँको भनाइ के छ? हामीले फेरि उहाँलाई प्रति प्रश्न गऱ्यौँ। मलाई त्यस्तो भयो भन्ने थाहा पाएपछि हामी पनि आइसोलेसनमा छौँ भन्दै थुप्रैले सम्पर्क गर्नुभयो। उहाँहरूलाई म पनि केही भन्दिनँ, तर नेपाली समाजको मनोबल उच्च बनाउन आफ्नो बारे बताइदिँदा राम्रो हुन्छ भन्ने सुझाव भने दिएको छु। आफूलाई सार्वजनिक गर्नै नसके पनि सङ्क्रमित हुनुपूर्व भेटभाट गरेका साथीभाइलाई भने पक्कै खबर गरिदिनुपर्छ, किनकि हाम्रो कारण उहाँलाई झन धेरै पीडा नहोस्। कोरोना सङ्क्रमित बिरामीहरूलाई कस्तो व्यवहार गरिनुपर्छ भन्ने तपाईँले ठान्नुभयो भन्ने पनि हामीले फेरि उहाँलाई प्रश्न गऱ्यौँ। उहाँहरूको उच्च मनोबल बढाउने कोसिस गर्नुपर्छ। हामी उहाँहरूलाई हीनताबोध नहोस् भन्ने कुरामा सधैँभर ख्याल गर्नुपर्छ। जस्तो मेरो उदाहरण दिउँ, 3 हप्तादेखि लकडाउनको अवस्था छ। सार्वजनिक यातायातका साधन कम चलेका छन्। एम्बुलेन्सको सेवा एकदमै पाउन मुस्किल छ। घर फर्काउन पनि चुनौती थियो। हप्तौंदेखि सबैजना घरभित्रै छन्। बाहिर निस्किँदा सबैले जोखिम नै ठान्छन्। तर कास्की मूल घर भएका सन्दीप मोहन भट्टराई मलाई लिन गाडीमै लिएर अस्पताल आउनुभयो। साथीभाइलाई अप्ठ्यारो पर्दा सहयोग नगरे कहिले गर्ने भनेर आफू पूर्ण रूपमा सुरक्षित रहेर मलाई सहयोग गर्नुभयो। अर्को कुरा, कोरोना लाग्दैमा डराउनु पर्दैन। विश्वभर धेरै मानिसहरू कोरोना लागेपछि पनि बाँचिसकेका छन्। मृत्यु हुने भन्दा उपचारपछि निको हुने बिरामीहरूको संख्या दैनिक बढ्दैछ। त्यसैले नआत्तिौँ, सकारात्मक सोच्न राख्ने बानी बसालौँ र उच्च मनोबलका साथ हामी काम गरौँ। अथवा त्यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो कुरा सुनाउन चाहन्छु। अब हामीले अन्त्यमा उहाँलाई सोध्यौँ, जीवन के जस्तो लाग्यो? तपाईँ त मृत्युको मुखमा पुगेर फर्किनुभयो, कोरोनालाई जितेर फर्किनुभयो, तपाईँ के भन्नुहुन्छ, जीवन के जस्तो लाग्यो? जीवनको जन्म पश्चात मृत्यु साँचो सत्य हो, तर त्यो सत्यको विरोधमा हामी सधैँभर सङ्घर्षरत अथवा सङ्घर्ष गरिरहेका हुन्छौँ। सायद यही नै जीवनप्रतिको मोह हो। लगभग म मृत घोषित भइसकेको बिरामी जस्तै थिएँ। साथीभाइसँग भएका वैमनस्यतादेखि लिएर सबै कुरा भुलिँदो रहेछ यो अन्तिम अवस्थामा। मेरो उद्देश्यप्रति समर्पित भएर आफू बाँच्नै पर्छ भनेर आफैसँग सङ्घर्ष गरे। त्यही मनोबलले आज मलाई नयाँ जीवन दिएको छ। त्यसकारण म एकदमै खुसी छु। म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी सबै सचेत बनौँ, हरेक मान्छे इमान्दार बनौँ र मात्रै कोरोना नियन्त्रण गर्न सकिन्छ। 10 दिन अचेत भएर लडेँ, कोरोनालाई जितेर घर फर्किएँ। आज हामीले यो कुरा तपाईँहरूको बिचमा प्रस्तुत गर्यौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? हामीलाई जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। तपाईँले दिएको प्रतिक्रिया अनुसार नै हामी अर्को खबरहरू फेरि विशेष बनाएर प्रस्तुत गर्नेछौँ। विष्णु रिजालजीले अनलाइन खबरसँग गरेको कुराकानी हो यो। धन्यवाद, नमस्कार।